Welcome छ मिक्स ब्लगरमा। अनि बिहानको चाहिँ 6:30 बजे उठेको थिएँ, अहिले चाहिँ 7:18 भइसक्यो, 18:18। अनि आज चाहिँ पानी थाप्ने कार्यक्रम चलिरहेको छ है हाम्रो साथीहरू। हामी चाहिँ हप्ताको एकचोटि मात्रै पानी थाप्छौँ, अर्काकोबाट ल्याउनु पर्छ अनि घरिघरि दिनुहुन्न, त्यही भएर है। अनि हाम्रो कुखुरीहरू चाहिँ यहाँ टक्क भात खाइरहेछन् बिहानै। हाम्रो सर चाहिँ यसो फोहोर फालेर आउनुभएको है गाडीमा। साथीहरू, टक्क पानी सानी थाप्छौँ। अब त्यहाँ भरिँदैछ ड्रम, त्यो भर्नु छ। अनि यिनीहरू माझेर थाप्ने छौँ, माझ्दैछु म यहाँ दमादम।
साथीहरू, यहाँ चाहिँ पानी सानी भर्ने कार्यक्रम चलिरह हाम्रो। भाउजू, के छ हालखबर पानी भर्दा?
बन्द गर। साथीहरू, बाहिर पानी पनि थापिरहेको छु। अनि यहाँ चाहिँ मैले रातो दाल, नुन, बेसार अनि जिरा र धनियाँको धुलो हालेर अब दुई सिटी लगाउनेछौँ है। बाहिर पनि पानी भरिसके जस्तो छन्, भरिन लागिसकेको रहेछ, धन्न आइपुगेँ। वेस्ट गर्नु हुँदैन नि त साथीहरू पानी। ए साथीहरू, यहाँ चाहिँ हरियो भटमास छ, केलाएर राखेको छौँ एक बोर्डको। अनि यहाँ चाहिँ कराई बसालिसकेको छु साथीहरू। यो चाहिँ सबभन्दा अगाडि तेल हालिदिएँ मैले। तेल चाहिँ अलिक बढी नै राख्नु होला, न त टाँसिने छन् फेरि। तेल तातिसकेको छ साथीहरू, अब चाहिँ हाल्नेछौँ भटमास। को कोलाई चाहिँ यसरी सुक्खा भुटेको चाहिँ मनपर्छ है, भन्नु होला है, कमेन्ट गर्नु होला है। अब सानो फ्लेममा मजाले चाहिँ भुटिन दिनुपर्छ है साथीहरू। झ्वाइँ बनायो है साथीहरू दाल। साथीहरू, यहाँ चाहिँ दुई चारवटा खुर्सानी र लसुन चाहिँ पिसेर हाल्नेछौँ है। साथीहरू, यहाँ चाहिँ मैले दाल झानिसकेँ र भात पनि बसालिसकेँ सेम कुकरमा। अनि यहाँ चाहिँ अब त्यो एक्स्ट्रा भएको तेल चाहिँ म निकालिदिन्छु है साथीहरू, अर्को तरकारीमा युज गर्न मिल्छ नि त। अझै राम्रोसँग भुटेको छैन है साथीहरू। अब चाहिँ म यहाँ बेसारहरू हाल्छु। तेल बेसार सब खनाएर प्याकेटमा एक्स्ट्रा भएको चाहिँ प्याकेटमै छ है साथीहरू, त्यही भएर प्याकेटबाट नै हालिदिएँ मैले। यो साथी, थोरै बेसार राखेँ मैले, त्यसपछि हल्का जिरा र धनियाँको धुलो। अनि साथीहरू, अघि पिसेको लसुन र खुर्सानीको पेस्ट पनि हालिदिएँ मैले। अब फेरि 4-5 मिनट चाहिँ मजाले फ्राई हुने दिनेछौँ है साथीहरू। लास्टमा चाहिँ हल्का नुन हालिदिएँ मैले। यो साथीहरू, हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। रातो दाल, अहिलेको यो भटमास, अनि यो बेलुकाको कर्कलोको तरकारी थियो बाँकी, प्याज। अब खानेछौँ। ल साथीहरू, नबिहान चाहिँ स्कुल गएर नि फर्किहालेछ तुरुन्तै। आज चाहिँ फर्स्ट टर्म एक्जामको रिजल्ट रे, अनि 10:30 बजीतिर मात्रै रिजल्ट लिन जानुपर्छ रे, त्यही भएर आमासँग गएको थिइन् है, फर्क्यो। भटमास खाने गेडागुडी मनै पर्दैन होला, सिर्फ तरकारीको झोल, दाल पनि खासै मनपर्ने छोड्यो है। चोर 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 छि। ए साथीहरू, टट टट टट। अनि यो खाने मान्छे चाहिँ उहाँ कैसन बनल भा?
भटमास मिठो छ।
बेलुका चाहिँ भात नखाएको, बिहान चाहिँ क्रास खाने रे होइन। र हामी चाहिँ रिजल्ट लिएर आइसकेका छौँ बच्चाको। अनि हाम्रो छोरो चाहिँ पास भएछिन्।
मन पास भयो।
यो चाहिँ याङ्जी भएछ है साथीहरू।
मान्छे ठुलो भएर उल्टो चप्पल लाएर हिँड्छ।
सानोभरि है, उल्टो भयो भने आफै सुल्टो पारेर लाउँथ्यो, अब चाहिँ उल्टो लाउँछ यो। ल है, मकैबारी छिरुम छिरुम। हेर, सब ढलेछ त्यतातिर मकैहरू।
अब त घोकालाई।
कलिलो कलिलो छानेर भाज्नुपर्छ क्या नबियन्स। कलिलो रसिलो यो सिजनको थर्डचोटि खाँदैछौँ अब मकै। ऊ यहाँ नि रहेछ तासी कि मान्छेभन्दा ठुलो मकै छन्। कलिलो भए चाहिँ नबियन्स। उयो मलाई कस्तो जोरले टोक्यो यहीँ यो बाणले। यस्तो किरा हुँदो रहेछ नि त पातमा, ज्वास ज्वास है। कस्तो जोरले करेन्टै लाग्यो जस्तो टोक्यो त।
कतिवटा भाज्ने हो? चौरा निकालिदिनु न भाउजू।
पोल्दा पोल्दा झन्डै जिउ नै पोलेन। पानी पर्यो, पानी पर्यो, भित्र सर्यो, आगो नि निभ्यो।
पोल्दा पोल्दै पानी कत्रो परेर मरेछ। चिप्लेर लड्छ यो अहिले। लुगा भिजिसक्यो।
पानी पनि नभिज है।
कति नुन यो आगो।
फ्यान बाली बाली मकै पोल्ने कार्यक्रम। पानी परेर ड्यामेज। झन्डै हात पोलेन। लामखुट्टे आयो खानामा। है साथीहरू, बेलुकाको टाइम छ अनि उसलाई चाहिँ यहाँ चाउचाउ खानु पऱ्यो अरे। बिहान भात पनि खाएन, खाजा पनि खाएन। अनि किनकि खाजामा हामीले मकै पोलेर खाएको थियो अनि उसलाई मिठो लागेन अरे। अनि साथीहरू, बेलुकाको टाइम छ, यहाँ चाहिँ आलु अनि काउली अनि सिमी, यो चाहिँ हाम्रै फलेको सिमी है। अनि के अरे यो खुर्सानी अनि चिप्ली भिन्डी, चिप्ली भिन्डी नि यतै फलेको रहेछ, त्यही दुईवटा जाबो। ल, यो चाहिँ अब टक्क ग्रेभी ग्रेभी बनाएर बनाउँछु है साथीहरू। भाँडा पनि बसालिसकेको छु। यो घिरौला पनि हाम्रो यतै फलेको रहेछ। छाकपुक नि फल्दैन, टाङ्ग्राङ र टुङ्ग्रुङ। अन्त गाइजहरू, चाउचाउ कस्तो छ?
मिठो।
कुन चाहिँ चाउचाउ हो यसको नाम?
पिरो।
पिरो चाउचाउ भन्छ, गजबको पिरो है। ल खाऊ ल। हेर, चिउरा छराएर त्यस्तै त्यहाँ छ्या। ल साथीहरू, हाम्रो खाना डिनर टाइम गाइजहरू। यता त एकचोटि। साथीहरू, हामी चाहिँ लाहे हेर्न कुद्दैछौँ।
र हामी रातिको 9 बजे चाहिँ लाखे हेरेर फर्क्यौँ अब घर। पुलिसको डर।